वास्तवमै मान्छेको राम्रो र नराम्रो छुट्याउने चाहिँ परिवारले नै रहेछ भन्ने लाग्यो कि मलाई हैन। हाम्रो रोल चाहिँ पहिल्यै खुल्नु पर्थ्यो, यसरी दुःख गरिरहेछ भन्ने। अब तपाईँलाई पनि फाइदा छ, मलाई पनि फाइदा छ, हामी यो काम गरौँ भनेर डायलगहरू के गरेको त्यस्तो भनेर।
टिका बहिनीबाट चाहिँ नेचुरल एकदम उहाँको त्यो बनावटीपन छैन र उहाँले सरल लयलाई समात्नुभयो भने धेरै जम्नुहुन्छ। लय हुन्छ क्या अभिनयको पनि, कुन लयलाई पक्रिने भनेर। यदि उहाँले सरल प्रक्रियाको रोलहरू निर्वाह गर्नुभयो भने चाहिँ उहाँको भविष्य अझै राम्रो हुन्छ।
होइन, उहाँले कस्तो भने उहाँको दिदीबहिनीले चाहेको भनेको जो रुन धुन हरेक अन्य कथामा बेस्ट, तर एउटा कहाँ चिज उहाँलाई भनेको भने भनिसक्यो नि त अघि, कहाँ कि अब सिधै खालि डिल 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 छ नि उहाँको काम त, डिलिङमा भन्नुहोस् हामी के तयारी छौँ, बसौँ न तपाईँको हामी गरौँला भन्ने त्यहाँ डायलग छ नि त।
त्यो चाहिँ अलि नराम्रो जस्तो लाग्यो।
त्यो कुरा गर्दा मेरो दिदी पछि विचार सिधा त्यो मान्छेले के डायलग गरेको होला भनेर त बहिनीको चित्त दुखायो कि।
त्यो कुराले चाहिँ हामीलाई मजा आएन भन्यो कि मेरो बहिनीहरूले चाहिँ। अनि
र टिकाजीलाई चाहिँ अब गाइरहेको टेलिसिरियल पनि बनाउनुहुन्छ उहाँ। उहाँलाई यो चलचित्रबाट चाहिँ कस्तो भयो भने ठुलो स्क्रिनमा काम गर्दाखेरिको अनुभव र लय र ताल सुरमा गर्दा गर्दै डायलगमा अनि त्यो ताल सुरभित्रको लुकेको स्वर छङ्ग देखिँदैन नि स्टोरीमा त।
साँच्चै नै मलाई चाहिँ सिनियर सिनियर दाईहरूसँग गर्दाखेरि चाहिँ, दाई दिदीहरूसँग गर्दाखेरि चाहिँ त्यो जमानामा त्यो समयदेखि त्यो अभावदेखि कसरी गर्दै आउनुभयो होला, हामी त अहिले सानो अभावमा पनि बुङ बुङ उफ्रेर हिँड्छौँ भन्ने पनि होइन, त्यहाँसम्म हुन्छ होइन। अनि सानो सानो चिजलाई पनि आफ्नो अहिले त अझ जेनेरेसनै अहङ्कारले अलिकति बढी नै ओतप्रोत भएर आएको छ नि त।
जब मेरो बहिनीहरूले हेरेपछि चाहिँ बहिनीहरूले चाहिँ त्यति उत्कृष्ट लागेन भनिदियो कि है।
ए।
मेरो आफ्नो ऊ चाहिँ खासमा पहिले नै के काम गरिरहेछ, कस्तो दुःख गरिरहेछ भनेर पहिल्यै सुनाउनु पर्ने अरे होइन, उनीहरूको बुझाइ के। अनि खालि मिटिङ हो कि के हो केही नदेखिन नबुझिएको, अनि त्यो कुराले।
कथा नै त्यस्तै हो।
म कला क्षेत्रको एउटा साधक हो, पक्का भइसक्या त होइन तर साधक हो। हामी सबै सिक्दैछौँ, विभिन्न किसिमको चरित्र निर्वाह गरिन्छ र यो मैले यस्तो काम गरेको थिएँ भनेर औँलामा गन्ने कामहरू कम हुन्छ।
टिचरको स्ट्रगलहरू, स्टुडेन्ट कसरी त्यहाँ अलि राम्रो गर्न सक्छ, बन्न सक्छ, सबै राम्ररी देखाएको छ। अनि के अरे त्यो पहिलाको हाम्रो स्कुलको पालाकोहरू याद आयो, फेयरवेल यस्तो सब।
एकदम राम्रो र सन्देशमूलक।
दर्शकवृन्दले अघि नै हेरिसक्नु भएको छ कि सबले राम्रो छ, राम्रो छ, मन पर्यो, सन्देशमूलक छ, आफ्नो जीवनको स्कुल लाइफलाई फ्याट्टै फर्केर हेर्न सक्ने खालको चलचित्र बनेको छ।
हजुर।
र
कस्तो अनुभव भइरहेछ दिजु?
एकदमै एक्साइटेड छु र आभारी पनि छु र तपाईँहरू सबैलाई म धन्यवाद भन्छु कि तपाईँहरूको माध्यमबाट यो कुराहरू घर घरमा पुगिरहेछ, अझ भनौँ भने मोबाइलको हात हातमा पुगेको छ। त्यसले गर्दाखेरि पनि यसपालिको यो दिन चाहिँ गुरुआमालाई आशीर्वाद र साथ दिउँ भन्ने सबैको चाहना बढेको देख्दा खुसी लागेको छ।
हजुर।
यो हाम्रो टिम वर्क हो। दर्शक बिना, सञ्चार बिना हामीले बनाएको कामको कुनै बिट मर्दैन। यदि तपाईँहरूको राम्रो साथ पायौँ भने हामीले राम्रोसँग बिट मारेर अनि प्रेम भाइले फेरि अर्को फिल्म बनाउनुहुन्छ।
एकदमै। मिथिला दिजु चाहिँ हल भिजिटमा खासै हिँड्नुहुन्न थियो होइन? यो फिल्ममा चाहिँ आज तपाईँलाई हलमा हामीले भेटेका छौँ। यो विशेष दर्शकहरूको माया चाहिँ कस्तो हुँदो रहेछ, किनभने प्रत्यक्ष रूपमा फिल्म हेर्ने बित्तिकै आफ्नो कलाकारलाई पनि सँगै भेट्न पाउने यो अवसर कस्तो हुँदो रहेछ?
तपाईँले ठिकै भन्नुभयो, म खासै त्यति धेरै हिँड्दिनँ थिएँ होइन।
हजुर।
अनि गुरुआमाले गर्दा हिँडाएँ।
हजुर।
किन हिँडाएँ भनेदेखि यस्तो फिल्म अब मेरो करियरमा मैले कमै पाउँछु, विभिन्न किसिमको चरित्र निर्वाह गरिन्छ र यो मैले यस्तो काम गरेको थिएँ भनेर औँलामा गन्ने कामहरू कम हुन्छ र यो औँलामा गन्ने काम मलाई दिनुभएको छ।
वाउ, Big clap.
अनि त्यसले गर्दाखेरि त्यो कामको लागि मैले मेरो दर्शक, मेरो सञ्चारकर्मीहरूको नजिक आएर आभार व्यक्त गर्नु त पर्छ र प्रत्यक्ष रूपमा रङ्गमञ्चमा उत्रिएको मान्छे प्रत्यक्ष रूपमा पाउने त्यो सास फेराइको फिलिङहरूबाट पनि मैले जुन किसिमको सपोर्ट पाउँछु त्यो पनि मैले लिन पाउँछु भन्ने लोभले पनि आएको हुँ।
ओके, बुद्धि दाई त अब हल भिजिटमा दर्शकहरूको माया धेरै बटुलिराखेको मान्छे होइन।
हजुर
गुरुआमाको चाहिँ दोस्रो दिनको हल भिजिट कस्तो भइरहेछ, दर्शकको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
ठिक छ। दर्शकवृन्दले अघि नै हेरिसक्नु भएको छ कि सबले राम्रो छ, राम्रो छ, मन पर्यो, सन्देशमूलक छ, आफ्नो जीवनको स्कुल लाइफलाई फ्याट्टै फर्केर हेर्न सक्ने खालको चलचित्र बनेको छ र स्कुल लाइफमा भोग्दै हुनुहुन्छ भने ए यसरी बिग्रिनु हुन्न रहेछ भनेर शिक्षा पनि पाउँदैछु भनेर एउटा राम्रो खालको रिभ्यू छ, खुसी छ।
हजुर। दर्शकहरूसँग प्रत्यक्ष रूपमा भेट्ने मौका पनि मिल्यो होइन, दर्शकको भावनाहरू बुझ्ने मौका पनि मिल्यो। आज सेकेन्ड डे होइन, कस्तो भइरहेछ?
एकदमै खुसी लागिरहेछ अब यो,
वा के चाहिँ ताली नत्र उहाँको चाहिँ सुरुमा हेबाट सुरु हुन्थ्यो नि त।
हजुर, आज हामी हेबाट पनि सुरु गराउँछौँ।
अनि एकदमै खुसी लागिरहेछ खास गरेर अब यो टिम वर्क हो होइन।
ए अन्त्य गराउँछौँ। हजुर
हिजो चाहिँ आदरणीय हामी सबैको प्रेरणाको स्रोत आदरणीय मिथिला म्याम हुनुहुन्थेन, त्यो भएर मलाई एक्लै भएर अप्ठ्यारो लागिरहेको थियो होइन। मान्छेहरूले एकदम अब जुन पात्रले गुरुआमालाई लिड गर्नुभएको छ उहाँ नै जानुभएको छैन, जसको थोरै रोल छ ऊ चाहिँ पुरै पुगिरह भन्छन् कि भन्ने पनि लागिरहेको थियो होइन।
म विशेष कारणवश आउनु नसकेका हो।
हजुर।
आज चाहिँ उहाँसँगै अनि आदरणीय हाम्रो बुद्धि दाई, उहाँसँग त हिजो पनि हामी सँगसँगै थियौँ, अलि यता आउनु पऱ्यो दाई।
न त आदरणीय भनेर जानु पऱ्यो नि त दादा, उतै अलिकति फ्रेम अलिकति क्लोज हामी बस्दिउँ त।
अनि हाम्रो डाइरेक्टर साहब आदरणीय
ठिक छ,
अगाडि हेर्नु ल।
प्रेम दाई, हामी सबैजना हिजो पनि सँगसँगै हिँड्यौँ, आज पनि हिँड्दैछौँ। मलाई चाहिँ खुसी लागिरहेछ धेरै।
अगाडि भने उतापट्टि अगाडि हो, यता
प्रतिक्रिया चाहिँ तपाईँले पर्सनल्ली चाहिँ होइन, फिल्मको लागि त अभियसली एकदमै राम्रो छ गुरुआमा फिल्म भनेर, तपाईँको आफ्नो कामको चाहिँ तारिफ कस्तो पाइरहनु भएको छ?
मलाई त खास यस्तो भएछ कि हिजो मेरो बहिनीहरू जब हलमा गथेनन् होइन, त्यो बेलासम्म बेलुका अष्टनारायण हलमा नजाँदासम्म चाहिँ जतिले भेट्यो भने राम्रो छ, एकदम राम्रो छ, राम्रो छ भन्नुभयो। तर जब मेरो बहिनीहरूले हेरेपछि चाहिँ बहिनीहरूले चाहिँ त्यति उत्कृष्ट लागेन भनिदियो कि है।
ए
मेरो आफ्नो मेरो ऊ चाहिँ खासमा पहिले नै के काम गरिरहेछ, कस्तो दुःख गरिरहेछ भनेर पहिल्यै सुनाउनु पर्ने अरे होइन, उनीहरूको बुझाइ के।
आफ्नो रोल चाहिँ हजुर।
अनि खालि मिटिङ हो कि के हो केही नदेखिन नबुझिएको, अनि त्यो कुराले चाहिँ हामीलाई मजा आएन भन्यो कि मेरो बहिनीहरूले चाहिँ।
कथा नै त्यस्तै हो।
अनि
उहाँहरूले चाहिँ तपाईँलाई धेरै रोलमा हेर्न चाहनु भएको रहेछ क्या, त्यही भएको
होइन, रोल त धेरै नै लाग्यो अरे, तर
स्टोरी चाहिँ।
सस्पेन्स
स्टोरी पहिल्यै
त्यो
खोलिएन।
खुल्नु पर्थ्यो, स्टोरी चाहिँ पहिल्यै खुल्नु पर्थ्यो।
कथा पहिला खोल्नु पर्ने के
आमाको दुःख चाहिँ त्यसरी गोप्य नराख्नु पर्थ्यो। खास के गरिरहेछ ऊ के अरे तिम्रो, मलाई चाहिँ मेरो बहिनीले भनेको के तिम्रो रोल चाहिँ पहिल्यै खुल्नु पर्थ्यो, यसरी दुःख गरिरहेछ भन्ने अब तपाईँलाई पनि फाइदा छ, मलाई पनि फाइदा छ, हामी यो काम गरौँ भनेर डायलगहरू के गरेको त्यस्तो भनेर के।
सस्पेन्स।
फिल्मै गर्नु पर्दैन, खुला फिल्म सिद्धियो
अनि मलाई के फिल भयो भने वास्तवमै मान्छेको राम्रो र नराम्रो छुट्याउने चाहिँ परिवारले नै रहेछ भन्ने लाग्यो कि मलाई होइन।
ला
त्यो दिनभरिको हल भिजिटमा चाहिँ सबैले वाह कस्तो राम्रो तपाईँलाई गीत गाइरहेको देखेको थियौँ होइन, अब ठुलो पर्दामा देख्न पाइयो, धेरै खुसी लाग्यो भनिरहनु भयो।
हजुर
अनि बेलुका घर गएपछि चाहिँ बहिनीहरूले चाहिँ मलाई क्लियर बनाइदियो।
होइन कि आफ्नो मान्छेलाई फेरि एक्सपेक्टेसन पनि धेरै हुन्छ नि त, मेरो मान्छेलाई अझ धेरै देख्न पाएँ, अझ मेरो मान्छेको दुःख सङ्घर्ष र सफलता एकैचोटि देख्न पाएँ भनेर त्यो एक्सपेक्टेसन पनि बढी हुन्छ। त्यो भएर चाहिँ उहाँलाई त्यो लागेको होला। पार्ट टूमा पक्कै पनि स्टोरी खोल्ला।
होइन।
स्टोरी
उहाँले कस्तो भने उहाँले उहाँको दिदीबहिनीले चाहेको भनेको जो रुन धुन हरेक अन्य कथामा बेस्ट, तर एउटा कहाँ चिज उहाँलाई भनेको नि भनिसक्यो नि त अघि, कहाँ कि अब सिधै खालि डिल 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 छ नि उहाँको काम त डिलिङमा भन्नुहोस् हामी के तयारी छौँ, बसौँ न तपाईँको हामी गरौँला भन्ने त्यहाँ डायलग छ नि त।
त्यो चाहिँ अलि नराम्रो जस्तो लाग्यो।
त्यो कुराले गर्दा मेरो दिदी पछि विचार सिधा त्यो मान्छेले यसले के डायलग गरेको होला भनेर त बहिनीको चित्त दुखायो कि
एउटा कुरा चाहिँ म के अरे हाम्रो टिका बहिनीको बारेमा, बुद्धिजीले त आफ्नो
यो फिल्म।
हजुर
जरा गमाइसक्नु भएको छ होइन, उहाँले त देश विदेश खाइसक्नु भएको छ। नयाँ आउँदै गरेको सुषमाबाट पनि मैले धेरै आशा राखेको छु र टिकाजीलाई चाहिँ अब गाइराखेको टेलिसिरियल पनि बनाउनुहुन्छ उहाँ। उहाँलाई यो चलचित्रबाट चाहिँ कस्तो भयो भने ठुलो स्क्रिनमा काम गर्दाखेरिको अनुभव र लय र ताल सुरमा गर्दा गर्दै डायलगमा अनि त्यो ताल सुरभित्रको लुकेको स्वर छङ्ग देखिँदैन नि स्टोरीमा त, अब त्यो बानी नपरेको
ओके, यसैमा मैले थोरै जोड्न चाहेँ मिथिला दिदीलाई होइन।
फ्यामिलीलाई।
टिका सानुजीको गायनमा त यति धेरै फ्यानहरू हुनुहुन्छ, अभिनयमा चाहिँ उहाँको भन्नुपर्दाखेरि कस्तो देख्नुहुन्छ भविष्य, किनभनेदेखि हजुर।
मैले चाहिँ टिका बहिनीबाट चाहिँ नेचुरल एकदम उहाँको त्यो बनावटीपन छैन र उहाँले सरल लयलाई समात्नुभयो भने धेरै जम्नुहुन्छ। लय हुन्छ कि अभिनयको पनि, कुन लयलाई पक्रिने भनेर यदि उहाँले सरल प्रक्रियाको रोलहरू निर्वाह गर्नुभयो भने चाहिँ उहाँको भविष्य अझै राम्रो हुन्छ।
हजुर। हजुर।
अनि आफूलाई एउटा कलाकारले जहिले पनि बुझ्नुपर्ने कुरा, मैले के गर्दा ठिक हुन्छ, के गर्नु हुँदैन, मलाई के सुहाउँछ भनेर भनिदिनेले चाहिँ जे पनि भनिदिन्छन्,
ओके, हजुर हजुर।
यो गर त्यो गर भनिदिन्छन् नि।
अब बुद्धि तामाङ ज्यूसँग चाहिँ काम गरिरहँदाखेरि उहाँको चाहिँ अभिनय कला होइन यत्तिकै पनि यति धेरै दर्शकहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ। दिज्यूले चाहिँ अब यो काम गरिरहँदाखेरिको अनुभव चाहिँ कस्तो रह्यो बुद्धिजीसँगको?
दाइ हाँस्नु त मलाई थाहा थियो।
के भन्नु
होइन, म हाँस्छ भनेर पहिले हाँस्छ भनेर थाहा कन्ठ भएको,
के अरे, बुद्धिजीसँग अभिनय गर्दाखेरि भन्दा पनि नाच्दा मजा आयो, किनभने त्यो रमाइलो भयो।
हजुर। हजुर।
किनभने
अदरवाइज मैले उहाँलाई जज गर्न सक्ने क्षमता चाहिँ मसँग छैन। उहाँ मञ्चदेखि लिएर नेपाली देश विदेशमा बसेका सबै नेपालीहरूको हृदयमा बसिसक्नु भएको छ र आफूलाई उहाँले म कला क्षेत्रको एउटा साधक हो, पक्का भइसकेका त होइन तर साधक हो। हामी सबै सिक्दैछौँ,
एकदमै।
तर उहाँ अलि धेरै सिकिसक्नु भएको छ।
त्यत्रो
बुद्धि दाइ, यो तारिफ सुनिरहँदाखेरि चाहिँ होइन, अब मिथिला म्यामसँग काम गरिरहँदाखेरि तपाईँको चाहिँ एक्सपिरियन्स होइन, उहाँबाट मेन सिक्न पाएको कुरा चाहिँ केही छ?
उहाँको त हामीले एकदमै गुरुआमा भन्ने टपिकै उहाँबाट हामीले सिक्दै सिक्दै आएको हो, श्रद्धाको हिसाबमा पनि र जीवनलाई आफ्नो कलाप्रति समर्पण गर्ने महान जुन चाहिँ हामीले कला क्षेत्रमा लागेकोहरूलाई चाहिँ एउटा मनमा यो कुरा मात्रै सम्झे पनि एकदम खुसी हुने, जिउ श्रिङ्ग हुने, अबै जीवन त्यहाँ चाहिँ त्यहाँसम्म पनि बिताउन सकिने रहेछ भनेर हामीले कल्पना गर्न सक्ने खालको हो।
त्यही भएर पनि
दिदीसँग काम गर्दा फ्रेममा त हामी किचिज गरी झगडा गरी मिली हाँसी होइन, अब सिनमा झगडा छैन त
झगडा गऱ्यौँ र अहिले भनिदिने दर्शकहरूले के हाम्रो झगडा पहिल्यै थाहा पाउने।
होइन, ए हो र होइन, त्यो सब चिज छ। एकदमै दिदीबाट हामीले एकदम मातृत्व जस्तो एकदम आमा गुरुआमा उहाँको गाइडेन्समा हामीले ए भन्ने एकदमै मजा आयो।
वाह।
जस उहाँ भन्ने बित्तिकै हाम्रो एकदमै शिर, हाम्रो मन श्रद्धाले एकदमै एकदम झुक्ने। साँच्चै नै मलाई चाहिँ सिनियर सिनियर दाईहरूसँग गर्दाखेरि चाहिँ, दाई दिदीहरूसँग गर्दाखेरि चाहिँ त्यो जमानामा त्यो समयदेखि त्यो अभावदेखि कसरी गर्दै आउनुभयो होला, हामी त अहिले सानो अभावमा पनि बुङ बुङ उफ्रेर हिँड्छौँ भन्ने पनि होइन, त्यहाँसम्म हुन्छ होइन। अनि सानो सानो चिजलाई पनि आफ्नो अहिले त अझ जेनेरेसनै अहङ्कारले अलिकति बढी नै ओतप्रोत भएर आएको छ नि त, त्यो चिज ममा पनि छ नि त होइन। तर त्यो ती बेलाको त्यो झुकाव, त्यो त्यहाँसम्मको समर्पण होइन, जीवन भने त ख्याल ख्याल होइन नि त होइन, त्यहाँसम्म तान्नु भने त आमामामा लाग्ने हो। खुसी लाग्यो, मजा लाग्यो। विशेष गरी गुरुआमासँग जोडिनको डिरेक्टर साहब पछिको उहाँ मिथिला दिदी दोस्रो त 100% हो, किनभने डाक्टर साहबले प्रस्ताव नगर्नु भएको भए सुरुवात हुँदैन थियो। अनि को हुनुहुन्छ त भन्दा मिथिला दिदी, ओ हस् भनेर
ल पढ्न जाउँ भनेर।
लेट्स भन्दै।
ओके, अब यो क्रममा चाहिँ प्रेम सोनी सुनार सरलाई होइन मैले जोड्न चाहेँ, किनभनेदेखि उहाँहरूलाई निर्देशन गर्नुहुने होइन आज सेकेन्ड डेमा पुगिरहँदाखेरि चाहिँ होइन कस्तो फिल भइरहेछ? पहिलो दिन त तपाईँको आँखा धेरै रसाएको थियो, आज चाहिँ एकदम खुसी हुनु कस्तो छ?
अगाडि हेर्नु है, चस्मा लगाएर लुकाउनु भएको छ।
ए
होइन,
प्रेम सर यतातिर यहाँनिर आउनु पऱ्यो।
अलि अगाडि आउनु।
हिजो पहिलो दिन भयो। अब धेरै हिजो फेरि कस्तो भयो भने थामी नसक्नुहुन्थ्यो क्या, जताततै हाउसफुल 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 त आज पनि छ होइन। तर हिजो पहिलो दिन हामीलाई अलिकति कहाँ कहाँ जाने भनेर हामी होइन सेड्युल गर्दा गर्दा पनि गाह्रो थियो। पहिलो दिनलाई नै हामीलाई खुसी बनाइदिएको कारण म भावुक भएर खुसीको आँसु बगेको थियो।
हजुर।
तर आज आउँदा पनि काठमाडौँ मात्रै नभएर देश बाहिर राम्रो भइरहेको छ, सबैले मन पराइदिनु भएको छ, हामीले रातै रातो देखिएको छ, खुसी छौँ। अब यो मुभी भनेको भने त हजारौँ मुभी आएका छन्, सबै मुभी राम्रा छन्, सबै मुभीलाई हामीले समय दिनुपर्छ, माया गर्नुपर्छ। सबै मुभी आफ्नो ठाउँमा छन्, सबैले माया गरिदिनु होला होइन। र यो मुभी नितान्त शैक्षिक र एउटा ज्ञानवर्धक मुभी भएको कारणले गर्दाखेरि यसलाई पनि विद्यार्थी, शिक्षक, अभिभावक सबैजना आएर हेरिदिनु होला, सबै हलहलमा पुगेर हेरिदिनु होला। तपाईँले मन परेमा सबैसम्म पुऱ्याइदिनु होला भन्न चाहन्छौँ। हामी खुसी छौँ, एकदम खुसी छौँ। अझै तपाईँहरूको साथ चाहिन्छ, यसलाई सफल बनाइदिनु भन्न चाहन्छु। त्यही
ओके, अब तपाईँले आफूले चाहिँ पर्सनल्ली पाएको प्रतिक्रिया चाहिँ कस्तो रह्यो होइन यो फिल्मबाट, हल रिपोर्टबाट तपाईँले पाएको आफूले प्रतिक्रिया चाहिँ कस्तो रह्यो?
हजुर। ए राम्रो छ। जो मैले सोचेकै थिएन नि हाम्रो गुरुआमाले अब हिजो पहिलो दिनमा यति सफलता प्राप्त गर्छ भनेको मैले सोचेकै थिएन, राम्रो आएको छ।
एकदमै दर्शकहरूको जति पनि तपाईँहरूले पाउनुभएको हलहरू छ तिनीहरूमा जति पनि दर्शकको फ्लो छ त्यो चाहिँ एकदमै राम्रो छ, अकुपेन्सी पनि एकदम बढिरह जस्तो देखिरहेको छु होइन। आशा के छ होइन, किनभनेदेखि सोहरू थपिएला भन्ने आशा छ, कस्तो छ?
यस्तो हाम्रो पहिलो दिनमा त सोध्दै धेरै कहाँ थियो र, जब हाम्रो यो बिहिबारबाट नै
कति सो थियो अनि कति सो थपियो त्यो पनि बताइदिनु।
सो एक्ज्याक्टली मैले पुरै काउन्ट गर्नु त भ्याएन होइन।
ए हो,
हजुर।
कस्तो लाग्यो आमा? कस्तो लाग्यो?
आमा, तपाईँले आफूलाई आफ्नो छोराछोरी पढाएको जमाना याद आयो होला होइन?
राम्रो लाग्यो।
के मन पर्यो?
हजुर, त्यहाँको के अरे टिचरको स्ट्रगलहरू, स्टुडेन्ट कसरी त्यहाँ अलि राम्रो गर्न सक्छ, बन्न सक्छ, सबै राम्ररी देखाएको छ। अनि के अरे त्यो पहिलाको हाम्रो स्कुलको पालाकोहरू याद आयो, फेयरवेल यस्तो सबै।
तपाईँहरूले चाहिँ के सिक्नुभयो? तपाईँ पढ्दै हुनुहुन्छ पक्कै पनि होइन, के सिक्नुभयो यो फिल्म हेरेर चाहिँ?
राम्रो सबै।
गलत बाटो लाग्नु भएन।
हजुर।
साथीहरूलाई के भन्नुहुन्छ, नहेर्ने साथीहरूलाई यो फिल्म हेर्नको लागि चाहिँ के भन्नुहुन्छ?
हजुर, हेर्नुहोस्, राम्रो छ, केही सिकिन्छ भने। हस्, धन्यवाद।
हस्, thank you. कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
हजुर,
अनि यो मुभी हेरेर चाहिँ के भयो भने हामीले पनि यस्तै राम्रो राम्रो उहरू सिक्दै गएर अनि समाजलाई पनि एक त्यस्तै राम्रो अभिनय चलाउन त्यस्तै सिकेँ।
तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो मुभी?
एकदमै राम्रो छ।
तपाईँ रुनु भएको थियो धेरै?
छैन त्यस्तो त।
हजुर, thank you. कस्तो लाग्यो?
एकदम सन्देशमूलक स्टुडेन्टलाई र भ्युवरलाई।
कस्तो लाग्यो?
एकदम राम्रो र सन्देशमूलक।
के चाहिँ ले छोयो अलि धेरै?
अलिक धेरै चाहिँ लाइक अब आफू एउटा स्टुडेन्ट भएर बाहिर विदेशतिर जानुहुन्न, आफ्नो नेपालमा के गर्नुपर्छ भन्ने त्यस्तो भएर, अनि त्यस पछाडि गलत बाटो लाग्नु भएन भन्ने एकदम राम्रो छ।
पक्कै पनि साथीहरूलाई पनि सेयर गर्नुहुन्छ होला पक्कै पनि होइन?
हुन्छ, हजुर हजुर।
हस्, thank.